राजा धृतराष्ट्रले आफ्ना पुत्रहरूका मोहले गर्दाखेरि अत्यन्त धर्म प्राण पाण्डवहरूका प्रति घोर अन्याय र अत्याचार बारम्बार दोहोर्याइरहेका छन्। कहिले लाक्षागृह बनाएर त्यसमा जलाउने कोसिस गरिरहेका छन्, कहिले उनैका पत्नीहरूलाई सभामा ल्याएर बेइज्जत गर्ने, आफ्नै पुत्रवधु हुन् भन्ने पनि थाहा नपाइकन यसरी मोहले बुद्धि अत्यन्त ढाकिदिएको छ। यस्तो अवस्थामा ती कर्महरू पनि भइरहेका छन्। अन्य अन्य पनि यस्ता विभिन्न कर्महरू गर्दै गए। विदुरजी महाराजले सल्लाह दिँदै जानुभयो, परन्तु कुनै सल्लाहलाई पनि नमानेपछि उहाँले त्याग्दै त्याग्दै जानुभयो। अन्तिम एउटा यस्तो अवस्था आयो कि एक दिन अब अन्तिम रूपमा भाइको रूपमा सम्झाउँछु भनेर सम्झाउन चाहनुभएको थियो। त्यस अवस्थामा भित्र एकान्तमा सम्झाइराख्नु भएको छ। दाजुलाई सम्झाउँछु भनेर भित्र जानुभएको छ। भित्र दाजुलाई भन्दै हुनुहुन्छ कि दाजु, तपाईँले पाण्डवहरूका प्रति जो व्यवहार गर्दै हुनुहुन्छ यो अति नै अनुचित छ है। यथार्थमा भन्नुपर्दाखेरि पाण्डु महाराजको यो राज्य हो, तपाईँको राज्य होइन। तपाईँ अन्धो भएको हुनाले राज्यको अधिकारी तपाईँ हुनुहुन्न थियो र पाण्डु महाराजलाई राजा बनाइएको थियो। पाण्डु महाराजले आफ्नो देहावसानपछि यसरी तपाईँलाई राज्य मिलेको हो र अहिले उहाँहरूको भाग तपाईँले दिनुपर्दछ। यति मात्र होइन, भगवान श्री कृष्ण पनि बारम्बार जानुभयो, कतिपल्टसम्म पत्र लिएर यसरी जानुभयो, सुझाव लिएर, परन्तु भगवानको सुझावलाई पनि दुर्योधनले बारम्बार ठोक्राइदिएको थियो। भगवानले अरू त के होइन, पाण्डव धर्मात्मा छन्, केवल 5 गाउँ मात्र दियो भने पनि शान्तपूर्वक बस्दछन्, उनीहरू कुनै प्रकारको लडाइँ र अरू धेरै चाहँदैनन्, त्यति मात्र देऊ भनेर प्रस्ताव लिएर जाँदाखेरि पनि मानेन। भगवान श्रीकृष्णले भन्नुभएको थियो, प्रियच्छ चतुरो ग्रामान एकम अन्यस्त पञ्चम, एउटा 5 गाउँमध्येबाट इन्द्रप्रस्थम, वृकप्रस्थम, महेन्द्रम, वारणावतम, यी 4 गाउँहरू दिनुहोस्। अन्य एउटा कुनै आफ्नो इच्छाले दिनुहोस्। 5 पाण्डवहरूका लागि 5 गाउँ दिएपछि पुग्दछ, धेरै माग्दैनन् उनीहरूले, धर्मात्मा छन्, उनीहरूले त्यस्तो गर्दैनन्। भन्दा पनि उसले के भन्यो भने सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव भनेर भगवान श्री श्यामसुन्दरको परामर्शलाई पनि ठोक्राइदिएको छ। त्यस पछाडि विदुरजी आदि महाभागहरूका मनमा अत्यन्त क्लेश भइरहेको छ। उहाँहरूले एक दिन यसरी एकान्तमा सम्झाउन खोज्दाखेरि बाहिर दुष्ट चतुष्टय भनिन्छ, कर्ण, दुशासन, दुर्योधन र अनि त्यस्तै प्रकारले शकुनी छन्, यी चारजनाले सुनिरहेका थिए। ए ल हेर त, तेरै राज्यमा तेरै अन्न आदिहरू खाएर आज तँलाई नै यस प्रकारले पिताबाट विमुख बनाउन चाहिरहेको छ यो विदुरले भनेर भन्दाखेरि भित्र गएर तुरन्त यो दासीको पुत्रलाई कसले बोल्ने अधिकार दियो, अहिले नै यसलाई निकाल्नु पर्दछ सभाबाट भनेर यसरी भन्नु। परन्तु भगवानका भक्तहरूलाई कसैले निकाल्ने र राख्ने भन्ने हुँदैन। भगवानका भक्तहरू परम स्वतन्त्र हुन्छन्, केवल परमात्माको कृपा मात्र अनुभव गरेर बसेका हुन्छन्। त्यस्ता भक्तहरूका लागि कसैले निकाल्नु पर्ने छैन। उहाँले आफूले नै काँधबाट धनुष निकाल्नुभयो र द्वारमा राखेर हिँड्नुभयो। कहाँ जानुभयो त भन्दाखेरि प्रत्यङ्ग मुख्याङ्कित मन्दिराणी, जहाँ जहाँ भगवानका दिव्य गोपुरहरू देखिन्छन्, बडा सुन्दर भगवानका अर्चा विग्रहहरू स्थापित भएका छन्, जहाँ रात दिन घण्टानाद भइरहेको छ, रात दिन भगवानका वेदका पाठहरूको ध्वनि चलिरहेको छ, त्यस्ता प्रकारको अत्यन्त पवित्रतम भगवानका स्थानहरूमा तीर्थहरूमा जानुभयो। व्रतानि चेरे हरितोषणानि, उहाँले यस्ता व्रतहरू मनमा सङ्कल्प गर्नुभयो कि हरि कसरी प्रसन्न हुनुहुन्छ। यथार्थमा भन्नुपर्ने हो भनेदेखि मानव जीवनको परम लक्ष्य त्यही हो। हामीले मानव जीवन पाएको केवल खान पिउन हाँस्न हिँड्न डुल्न र मोज मजा गर्नका निमित्त मात्रै होइन, भौतिकतामा मात्र जकडिएर बस्नका निमित्त यो मानव जीवन होइन। यथार्थ रूपमा मानव जीवन हरितोषणका निमित्त मिलेको हो, यो साधन हो। यस साधनको सदुपयोग गर्नुपर्दछ भन्ने विदुरजीले यसरी शिक्षा पनि दिनुभयो। यसरी जानुभयो र हरि कसरी प्रसन्न हुनुहुन्छ त्यस्तो गर्नुभयो, तीर्थमा घुमिराख्नु भएको छ। यता महाभारतको युद्ध भयो, कौरव पाण्डवहरूको विनाश भयो, पाण्डवहरू धर्मको स्थापना गरेर भगवान पनि आफ्नो दिव्य धाममा सवारी हुनुभयो र उद्धवादिहरूलाई पनि विभिन्न प्रकारका उपदेशहरू गरेर साथमा जान खोज्दाखेरि पनि उद्धवजीलाई लानु भएन, यहीँ राख्नुभयो। किनकि भगवानले भन्नुभयो कि उद्धव तिमी मभन्दा अलिकति पनि कमी छैनौ र ममा अत्यन्त मन लगाएका मेरा प्यारा भक्तहरू जसले मेरा बिना बाँच्नै सिकेका छैनन्, त्यस्ता मेरा प्यारा भक्तहरू म गइसकेपछि मेरो विरहमा अत्यन्त व्याकुल हुनेछन्, त्यसो हुनाले तिनीहरूलाई सान्त्वना दिनका निमित्त भए पनि तिमीले बस्नुपर्दछ, बस भनेर यसरी उद्धवजीलाई राख्नुभयो। उद्धवजी महाराज पनि भगवानको यसरी परम धाम गमनपछि घुम्दै घुम्दै तीर्थमा जानुभयो। श्री विदुरजीका साथमा यमुनाजीको पुलिन तटमा भेट भएको छ श्री उद्धवजी र विदुरजी महाराज। देख्ने बित्तिकै आहा, एक भक्तले एक भक्तलाई देख्ने बित्तिकै कस्तो प्रेम आएको छ।
हर्षका आँसु बगेका छन्, रोमाञ्च भइरहेको छ शरीरमा। गदगद वाणीद्वारा दुवै भक्तहरूले एकले अर्कोलाई आलिङ्गन गरेका छन्। आँखाबाट आँसु बगाएर मानव अर्घ्यपाद्य आदि भक्तलाई आफ्नो कुनै अतिथिलाई प्राप्त गरेपछि अर्घ्यपाद्य आदि उपचारहरूद्वारा जो सत्कार गर्नुपर्ने थियो त्यो सत्कार आँसुद्वारा नै यसरी गरिराख्नु भएको छ। भेटघाट भयो, बस्नुभयो। विदुरजी महाराजले उद्धवजीसँग सोध्नुभयो, ओहो उद्धवजी महाराज, हजुरले यहाँ आउनुभयो, आज हजुरका साथमा दर्शन भयो। क्रमशः भगवानका सम्पूर्ण भक्तहरूसहित सपरिवार भगवानको कुशल मङ्गलका विषयमा सोध्नुभयो, के छ कस्तो छ भगवानको कुशल मङ्गल सोध्नुभयो। भगवानका समस्त छोरा नातिहरू जति थिए सबैको सोध्नुभयो, अरू अरू पनि भक्तजनहरूको सबैको विषयमा यसरी कुशल मङ्गल सोध्दै जानुभयो। भगवानका विषयमा याद गराएको हुनाले उद्धवजी महाराजलाई वियोगको पीडा पहिलेदेखि नै थियो, अहिले अझ त्यस्ता परम प्रिय परमात्मा जसको अत्यन्त मन्द मुस्कान, त्यो हाँसो अहिले पनि आँखामा घुमिरहेको छ। भगवानले बोलेका ती पवित्र वाणीहरू, अत्यन्त कोमल वाणीहरू, अत्यन्त स्नेहयुक्त वाणीहरू आफ्नो कानमा अहिले पनि भिजिरहेका छन्। भगवानका साथमा बसेको उठेको, साथ साथमा भोजन गरेको र भगवानले गरेका सम्पूर्ण लीलाहरू आफ्नो हृदयमा यसरी खेल्दा खेल्दै श्री उद्धवजी महाराज त भगवानको विरहमा अत्यन्त विह्वल भएर बेहोस जस्तो हुनुभएछ। मानव यो लोकलाई त्यागेर उनै परमात्मा जहाँ जानुभएको छ उनै परमात्माको लोकमा पुगिसक्नु भएको छ। एकछिन पछाडि त उहाँलाई धेरै पछि बल्ल होस आयो, होसमा आएर भन्नुभयो कि विदुरजी महाराज, हजुरले कुशल मङ्गल सोध्नुहुन्छ होइन? जगतको कुशल मङ्गल भनेको कहिले हुन्छ? कुशल भनेकै परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान रूपी श्री कृष्ण अस्त भइसकेपछि यस जगतमा अब कसको कुशल कसको मङ्गल के सोध्नुहुन्छ उद्धवजी महाराज, विदुरजी महाराज? कसैको कुशल मङ्गल छैन। अर्थात् उद्धवजी के भन्न चाहनुहुन्छ हामीहरूलाई भनेदेखि हामीहरूको कुशल, हामीहरूको मङ्गल जब हाम्रो हृदयमा परमात्माको भक्ति छ, भगवानको प्रेम छ, भगवानको सेवा आराधना र सत्कर्म हामीले हाम्रा हातबाट गरिरहेका छौँ भनेदेखि त्यही हाम्रो परम कुशलता हो। यदि हाम्रो जीवनमा त्यो भएको छैन भनेदेखि जति नै कुशल भए तापनि, जति नै भौतिक वस्तुहरू हामीले सङ्कलन गरे तापनि यथार्थ रूपमा हामी अकुशल छौँ, हामीहरूको कुशलता छैन। त्यसो भएको हुनाले आज उद्धवजीले विदुरजी महाराजलाई भन्नुभयो कि कृष्ण द्रोणी निमलोचे गिर्णे सजगरेण, कालरूपी सर्पले ग्रस्त भइसकेका प्राणीहरू जसको जीवनमा भगवान श्री कृष्ण रूपी सूर्य अस्त भइसकेका छन्, त्यस्ता व्यक्तिहरूका लागि हजुरले अब के कुशल मङ्गल सोध्नुहुन्छ? यो लोक अत्यन्त दुर्भागी यस्तो प्रकारको देखिन्छ। त्यसमाथि पनि यदुवंशीहरू त अझ झन् दुर्भागी, जस्ता जुन कुलमा भगवान श्री कृष्णले अवतार ग्रहण गर्नुभयो त्यस्ता भगवानका दिव्य अनुभवहरू उनीहरूले गर्न पाएनन्। यस प्रकारका वार्तालापहरू भए र अनेक प्रकारले मलाई पनि जाने इच्छा थियो भन्ने कुराहरू गर्नुभयो उहाँले। र विदुरजी मलाई भगवानले जान दिनु भएन, मलाई यसरी बद्रिकाश्रममा गएर सकिन्छ भनेदेखि स्नान आदि नित्य नैमित्तिक कर्महरू गरेर, होइन भनेदेखि अलकनन्दा आदि पवित्रतम गङ्गाहरूको स्नान दर्शन मात्र गरेर भए पनि तिमी बस र मेरा प्यारा भक्तहरूको लागि अलिकति सान्त्वना प्रदान गरेर तिमी बस भनेर मलाई यसरी आज्ञा गर्नुभएको छ। अरू पनि भगवान्ले मलाई यस्ता दिव्य उपदेश दिनुभएको छ भनेर भन्दाखेरि विदुरजी महाराज भन्नुहुन्छ कि ओहो उद्धवजी, हजुर धन्य हुनुहुन्छ, भगवान श्री श्याम सुन्दरका श्रीमुखबाट हजुरले आफ्नो आत्म परमात्मा सम्बन्धी पवित्रतम ज्ञान सुन्नुभयो, मलाई पनि सुनाउनुहोस् न कृपा गरेर के के सुनाउनु भयो भनेर जब त्यो ज्ञान सुन्ने इच्छा गर्नुभयो, उद्धवजी महाराजले भन्नुभयो मलाई ज्ञान सुनाउने अधिकार छैन। त्यस अवस्थामा भगवानले जतिखेर मलाई ज्ञान सुनाउँदै हुनुहुन्थ्यो, साक्षात् श्री मैत्रेयजी महाराज पनि उहाँ हुनुहुन्थ्यो र मैत्रेयजी महाराजका निमित्त भगवान श्री श्याम सुन्दरले हजुरका लागि उपदेश गर्न स्वयं आदेश गर्नुभएको छ। बरु अब म त बद्रिकाश्रमतिर भगवत आदेशद्वारा गइरहेको छु, हजुर पनि मैत्रेयजीलाई भेट्नका निमित्त बरु जानुहोस् भनेर मैत्रेयजी कहाँ जाँदै हुनुहुन्छ। दुईटै भक्तहरूको चाहनु भएको थिएन वियोगमा अलग छुट्टिन चाहनु भएको थिएन, तर पनि के गर्नु, यो संसारको नियम नै त्यस्तै छ। एकछिन जसरी वर्षायाममा बालुवा नदीले बगाएर ल्याउँछ, एकपल्ट सबैतिरको बालुवा एक ठाउँमा थुपारिन्छ, अर्कोपल्ट आएको बाढीले एक ठाउँमा संयोग भएका ती बालुका कणहरूलाई अलग अलग बिखेर दिएको हुन्छ। त्यसो भएको हुनाले कहिले संयोग र कहिले वियोग यो हाम्रो बसको कुरा छैन, यो परमात्माको इच्छा हो। यस जगतमा सधैँ संयोग बनिरहँदैन, सधैँ वियोग पनि हुँदैन। त्यसो भएको हुनाले आज नचाहँदा नचाहँदै पनि दुईटा भक्तहरू परस्परमा छुट्टिनु भयो र श्री उद्धवजी महाराज बद्रिकाश्रमतिर सवारी हुनुभयो, विदुरजी महाराज हरिद्वारतिर श्री मैत्रेयजी महाराजको आश्रममा जाँदै हुनुहुन्छ। गुरु आश्रममा जाँदाखेरि खाली हात जानु हुँदैन, मान्यजनहरूलाई भेटघाट गर्नका निमित्त जाँदाखेरि खाली हात जानु हुँदैन। त्यस्तै प्रकारले मन्दिरहरूमा काहीँ दर्शन गर्न जाँदाखेरि पनि खाली हात जानु हुँदैन, केही न केही लिएर जानुपर्छ। पत्रम पुष्पम इत्यादि भनिन्छ। गुरुगृहमा जाँदाखेरि पनि समिधा आदिहरू केही हातमा लिएर यसरी नित्य हवन हुन्छ, अग्निहोत्रादि कर्महरू हुन्छन्, यस्ता चिजहरूका लागि यसरी लिएर जानुपर्छ। यो मर्यादालाई पालन गर्दै श्री विदुरजी महाराज मैत्रेयजी महाराज कहाँ पुग्नुभयो हरिद्वारमा, यस्तै प्रकारले लिएर जानुभएको छ। केही साधन दाउरा समिधा आदिहरू लिएर गएर साष्टाङ्ग प्रणाम भनिन्छ, वन्दना गर्नुभयो। पहिले गएर गुरुलाई नमन गर्नुभयो मैत्रेयजीलाई, र मैत्रेयजीलाई नमस्कार गरिसकेपछि विनम्रतापूर्वक मैत्रेयजीको छेउमा बसेर हात जोडेर प्रश्न गर्नुभयो। तीर्थ भ्रमण गर्नुको तात्पर्य पनि यही हो। तीर्थमा गएर हामी तीर्थ जान्छौँ, परन्तु हाम्रो तीर्थ जाने पद्धति अलिकति मिलेको छैन। तीर्थमा जाँदाखेरि हामीहरू त्यसै जान्छौँ, परन्तु गङ्गामा यसो गयो, जुबुल्की लगायो, त्यसपछि तुरन्त त्यहाँबाट निस्केर कपडा बदलेर के के छ खानेपिउने यसो नास्ताहरू गरेर अनि तुरन्त आफ्नो गाडी पक्रेर फर्केर आउँछौँ। के मिल्यो त हामीलाई तीर्थ गएर? तीर्थको अर्थ के हो? यस्ता महाभागहरूको दर्शन, यस्ता महाभागहरूको चरण स्पर्श, यस्ता महाभागवतहरूका श्रीमुखबाट केही दिव्य उपदेश आदिहरू श्रवण गर्नका लागि तीर्थ हो। तीर्थमा गएर महाभागवतहरूको दर्शन भएन, भक्तजनहरूको सम्बन्ध भएन, सङ्गत भएन, दुई कुरा केही सुन्न पाइएन भनेदेखि के लाभ मिल्यो र? तीर्थ भनेकै भगवानका भक्त हुन्। तीर्थलाई पनि तीर्थ बनाउने भगवानका भक्त हुन्। स्वयं हि तीर्थानि, स्वयं तीर्थ हुन्छन् भगवानका भक्तहरू। त्यसो हुनाले तीर्थलाई पनि तीर्थ गर्ने कसरी भनिन्छ भनेदेखि जहाँ भक्तहरू बसेका हुन्छन् त्यही तीर्थ हुन्छ, भक्तहरू नबसेका ठाउँमा तीर्थ हुँदैन। यस्ता तीर्थहरूलाई भेट गर्नुपर्दछ। उहाँ गएर आज तीर्थमा तीर्थलाई भेट्नुभयो। भेटिसकेपछि विनम्रतापूर्वक प्रश्न गर्नुभयो। यो सोध्ने परम्परा हुन्छ। आफ्ना मनमा लागेका जिज्ञासाहरू, शङ्काहरू इत्यादिहरू गुरुचरणमा निवेदन गर्नुपर्दछ। उहाँले सोध्नु भएको छ श्री विदुरजी महाराजले मैत्रेयजीलाई कि एउटा प्रश्न छ, प्रश्न पनि गर्नुभएको छ, समाधान पनि आफैले यस्तो मेरो मनमा यस्तो समाधान लाग्दछ, यो सही हो कि कस्तो हो भनेर पनि आफ्नो समाधानको कुरा पनि उहाँले बताउनुहुन्छ। विदुरजी महाराज भन्नुहुन्छ कि सुखाय कर्माणि करोति लोको नतै सुखं वन्यदुपारमम्बः विन्देत भूयस्ततैव दुःखम यदत्र युक्तं भगवन् वदेन्न। मैत्रेयजी महाराज, सम्पूर्ण जगतका आकीट ब्रह्म पर्यन्त जति प्राणीहरू छन् सबैले कर्म गरिरहेका छन्। उनीहरूले रात दिन व्यस्त भएर गरेका कर्मबाट सोध्ने हो कसैले भनेदेखि के भन्छन्? किन कर्म गरेको हो भनेर सोद्धाखेरि उनीहरू सुखका लागि गरेको हो भन्छन्। सबैले गर्नुपर्ने गरेका कर्महरूको एकमात्र लक्ष्य के छ? सुख। सुख पाउनका लागि कर्म गरेको हो। कसैले पनि जति कर्म गरेको छ त्यो सुखका लागि। किन त? सुख पाइन्छ कि भनेर गरेको, तर सुख भएन लोकमा। सुख त भएन, के भयो त भन्दाखेरि दुःख मात्रै भयो। ती कर्महरूले सुख नमिलेर दुःख मिल्यो। मिल्नुपर्ने त सुख थियो, सुखका लागि गरेका कर्मले दुःख दियो, सुख दिएन। भइरहेको छ जगतमा, हामी सबैले त्यो भोगिरहेका छौँ। यसो गर्दा हुन्छ कि सुख, त्यसो गर्दा हुन्छ कि भनेर विभिन्न प्रकारका साधन अपनाएका छौँ, विभिन्न कर्म गरेका छौँ, रात दिन व्यस्त भएर कर्म गरिरहेका छौँ, परन्तु सुख छैन। प्रतिदिन त्यो कर्मले फेरि दुःखै नै दिइरहेको छ, दुःखै दिइरहेको छ। जहाँ गए पनि दुःखै छ, कहीँ पनि कुनै कर्म गर्दाखेरि पनि सुख छैन। सुखका लागि हो नि गरेको त, तर भएन। किन हुँदैन? यसमा कारण के हो हजुरले बताइदिनुहोस् भन्नुभयो। तर मलाई कस्तो लाग्छ भनेदेखि भन्नुहुन्छ उहाँले, विदुरजी महाराज आफ्नो विचार पनि प्रकट गर्नुहुन्छ कि जनस्य कृष्णात् विमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य। जनहरू कस्ता भए? भगवान श्री कृष्णले उपदेश गर्दाखेरि के भन्नु भनेदेखि कर्म गर, परन्तु मलाई पनि सम्झेर गर, मामनुस्मर युध्यच भन्नु। कति सुन्दर इतिहास उपदेश गर्नुभयो। जगतले अहिले एउटा काम मात्र गर्यो, अर्को छोडिदियो। भगवानलाई स्मरण गर्ने काम छोडिदियो, केवल कर्म मात्रै अन्धो भएर गरिरहेको छ। त्यस कारणले भन्नुहुन्छ कि जनस्य कृष्णात् विमुखस्य, भगवान श्री कृष्णदेखि विमुख भएर गरेका कर्महरूले उनीहरूलाई सुखका निमित्त गरेको भए पनि सुख दिन सकेन। त्यसो हुनाले विचार के गर्नुपर्छ, हामीले जे जस्ता कर्महरू गरे तापनि भगवानदेखि विमुख भएर कर्म गर्नु हुँदैन। हरेक कर्ममा भगवानको स्मरण गरेर हामीले कर्म गरेका छौँ भनेदेखि अवश्य सफलता पनि हुन्छ र त्यो कर्मले सुख पनि दिन्छ। भगवत विमुख भएर गरेका कर्मले कहिल्यै पनि सुख दिन सक्दैन। त्यस हुनाले यस्तो हो कि जस्तो लाग्दछ। किन भगवानदेखि विमुख भए त संसारका प्राणीहरू यसरी भगवानको भक्ति गर्नुपर्ने यस्तो सुखको एकमात्र स्रोत परमात्मालाई किन बिर्सिन्छन् त? किन भगवानदेखि विमुख हुन्छन् भन्दाखेरि अधर्मशीलस्य सुदुःखितस्य, अधर्मको शील भयो, स्वभाव अधर्ममय छ। अधर्ममय स्वभावले गर्दाखेरि उनीहरूको भगवान श्री कृष्णका प्रति मन लाग्दै लागेन, भगवानको स्मरण उनीहरूलाई आउँदै आएन। पापले, त्यो पापले स्मरण हुन दिएन, त्यो स्मरण नभएर गरेका कर्मले सुख हुन सकेन। परन्तु यस्तो हो तापनि अब उनीहरूलाई सम्झाउने कोही त चाहियो नि। तपाईहरूलाई कर्म गरेर कर्मबाट सुख भएन, दुःखै भइरहेको छ, यसको मूल कारण यो हो भनेर सम्झाउने कोही चाहियो हो। यस्ता यी भुलेका भगवानको स्मरण गरेर कर्म गर्नुपर्छ भन्ने कुरालाई बिर्सेका प्राणीहरूलाई माथि अनुग्रह गर्नका निमित्त अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य, भगवान जनार्दनका भव्य भूत माने पवित्र महात्माहरू यस प्रकारले विचरण गर्दछन् भगवानको आदेशद्वारा। यसो हुनाले महापुरुषहरू, साधु सन्त, ज्ञानीजनहरू को हुन् त? भगवानले लोकमा बिर्सेर कर्म गरेर दुःख पाइरहेका प्राणीहरूलाई सम्झाउनका निमित्त पठाइएका दूतहरू हुन्। भगवानका दूतहरू नै महापुरुषहरू हुनुहुन्छ, भगवानका दूतहरू नै यस्ता ज्ञानी पुरुषहरू हुनुहुन्छ। त्यसो हुनाले हामीलाई दुःख हुनुको मूल कारण के हो त्यो पत्ता लगाउनका निमित्त गुरु शरणमा यसरी जानुपर्दछ।
त्यसो हुनाले महाराज म त के भन्छु भनेदेखि हजुरले यस्तो प्रकारको मार्ग बताइदिनुहोस् कि संसारका प्राणीहरू कसरी अब सुखी हुन सक्दछन्। भगवानको स्मृति गर्न नसकेका छन्, पाप गरिहाले, पाप कर्मले तिनीहरूलाई भगवानदेखि विमुख बनाइदिएको छ। अब तिनीहरू कसरी भगवानतिर फर्किन्छन्, यस विषयमा यस्ता कर्महरू हजुरले सुनाइदिनुहोस्। प्रभु मैत्रेयजी महाराज, मलाई त यस्तो लाग्दछ कि भगवानका कथाबाट तृप्त हुने व्यक्ति को होला भन्नुहुन्छ। भगवानका यस्ता मिठा अमृतमय कथाहरू सुनेर मलाई पुग्यो, मैले पहिले पनि सुनेकै त हुने, उस्तै त हुने कथा भनेर यस्ता भगवानका पवित्र चरित्रबाट तृप्त हुने व्यक्ति कुन चाहिँ होला त्यस्तो? क तृप्नुयास तीर्थ पदाभिधानात् सत्रेषु वा सूर्यभिरिड्यमानात्, सूर्यजनहरूद्वारा पनि गाइएका पवित्रतम यी कथाहरूबाट तृप्ति पाउने को होला? म त कस्तो सोच्दछु भनेदेखि जो व्यक्ति कथाबाट तृप्त हुन्छ तिनीहरू यथार्थ रूपमा कस्ता हुन् भनेदेखि शोक गर्न लायकका पशुहरूभन्दा पनि बढी शोक गर्न लायकका हुन् तिनीहरू। विदुरजी महाराज त उद्घोष गर्नुहुन्छ कि तान सोच्य सोच्यान अविदो न सोचे। सोच्य भनेको शोक गर्न लायकका पशुहरू हुन्छन्, बिचरा तिनीहरूलाई ज्ञान पनि छैन, पूर्वजन्मको अघ पापले गर्दाखेरि उनीहरूले त्यस्तो योनिमा जानु परेको छ, जहाँ बाँधियो त्यहीँ बाँधिनु परेको छ, त्यस्तै प्रकारको दुःख भोग्नु परेको छ, ती शोक गर्न लायकका हुन्। परन्तु तीभन्दा पनि ज्ञान विवेकले सम्पन्न बनाइदिएको छ परमात्माले। यस्तो मानव जीवन प्राप्त गरेर पनि भगवानदेखि विमुख भएर यस प्रकारले कर्म गरेर भगवानलाई प्राप्त गर्नुपर्ने यस्तो पवित्र देहलाई प्राप्त गरेर पनि आज भगवानदेखि विमुख भएर बस्ने यी मानवहरू ती शोक गर्न योग्य पशुभन्दा पनि बढी शोक गर्न लायकका हुन् मलाई लाग्दछ। किनभनेदेखि यस्ता यी पशुले त आफ्ना पाप कर्महरू त्यस योनिमा बिताएर काट्ला, परन्तु मानवले फेरि मानव जीवन बिताएर पशुतुल्य कर्म गरेपछि फेरि पशु योनि हुनुपर्दछ। ज्ञान विवेकको सदुपयोग भएन त्यसको जीवनमा। त्यसो हुनाले ती शोक गर्नुभन्दा पनि बढी शोक गर्न लायकका हुन्। त्यसो हुनाले मलाई यस्ता प्रकारका यी कल्मषहारी लोकबाट पवित्र गर्ने र सुख प्रदान गर्ने भगवानका दिव्य चरित्र हजुरले सुनाइदिनुहोस् भनेर यसरी जब विनय गर्नुभयो मैत्रेयजीका चरणमा, मैत्रेयजी महाराज भन्नुहुन्छ कि साधु पृष्ठम, राम्रो सोध्नुभयो हजुरले, सुन्दर सोध्नुभयो। आज हजुरले के गरिदिनु भनेदेखि भगवान श्री हरिका कीर्ति गाउनका निमित्त मलाई प्रेरित गरिदिनु, भगवानका कीर्ति गाउने सुवर्ण अवसर मलाई दिनुभयो, यसबाट म अति सुन्दर भएको छु। कीर्ति वितन्वता लोके, जसले के हुन्छ भगवानका यश गाउने कीर्ति गाउने व्यक्तिको कीर्ति स्वतः फैलिन्छ। भगवानका कीर्ति गाएको छ भनेदेखि त्यसको कीर्ति भगवानले गाउनुहुन्छ, सबै लोकले गाउँछ। त्यसो भएको हुनाले यस्तो कीर्ति युक्त भगवानका कथा सुन्नुहोस्। अब मैत्रेयजीले यो कथा श्रवण गराउनु, भगवानका चरित्रहरू श्रवण गराउनुभन्दा पूर्व कहाँबाट सुरु गर्नुहुन्छ भनेदेखि सबभन्दा यो जगतको सुरुवात कहाँबाट भएको छ त्यहाँबाट प्रारम्भ गर्नुहुन्छ, सृष्टि प्रक्रियाबाट सुरु गर्नुहुन्छ। हेर्नुहोस् महाराज, ल तपाईँले यो सुन्न चाहनुभयो विदुरजी, यो जगत पहिला कस्तो थियो भनेदेखि कोही पनि थिएन, केही पनि थिएन, सारा जलमा निमग्न भएको, जलै जल मात्र सर्वत्र देखिन्थ्यो। त्यसमा क्षीर शय्यामा शयन गर्ने भगवान श्याम सुन्दर एक मात्र हुनुहुन्थ्यो, अन्य सबै चराचर जगत उनै परमात्मा श्रीहरिको पेटमा थियो। भगवानले विचार गर्नुभयो कि ओहो म एक्लै छु भनेर सोच्दाखेरि भगवानले होइन एक्लै छु, होइन एक्लै छुइनँ। कहिलेकाहीँ हामी भन्छौँ नि, कसैको घरमा गयौँ भनेदेखि यसो ढोका खटखट्याउँछौँ, को हो भनेर सोद्धाखेरि हामी के भन्छौँ, म आएँ, अरू पनि कोही छन् भने आएँ भन्दाखेरि म भात हामी आफूलाई मात्र निर्देश गर्दछौँ, त्यसलाई। त्यस्तै प्रकारले भगवानले एकछिन विचार गर्दा के देख्नु भनेदेखि म एक्लै छु भन्नु, एको हम भन्नु होइन, त्यसो होइन, मेरो भित्र त धेरै पनि असङ्ख्य जीवात्माहरू छन् जसले नाम रूप शरीर इत्यादि नपाएर, साधन नपाएर चुप्प लागेर केही गर्न नपाउने अवस्थामा यसरी बसेका छन्। त्यसैले म यिनीहरूलाई पनि नाम रूप बनाउँछु र अब धेरै हुन्छु भनेर भगवान धेरै हुने इच्छा गर्नु। भगवानको सङ्कल्प शक्ति यस्तो छ, एउटा भित्र सङ्कल्प शक्ति छ। भगवानले सङ्कल्प बित्तिकै त्यो प्रकृति भनिन्छ, मूल प्रकृति छ एउटा, त्यस मूल प्रकृतिमा क्षोभ भन्ने विकार पैदा भइहाल्छ। भगवानको इच्छा, भगवानको सङ्कल्प सृष्टिकाल उदय पनि भएको छ। त्यसो भएको त्यस अवस्थामा मूल प्रकृतिमा क्षोभ पैदा भएर एउटा जुन अर्को मूल प्रकृति विकार हुने बित्तिकै अर्को अवस्थामा परिणत भयो, बदलियो, महत्त्व। महत्त्वमा पनि त्यो भगवानको सङ्कल्पले फेरि विकार उत्पन्न भएर त्यसबाट अहङ्कार भयो, तीन प्रकारका अहङ्कार भए, सात्विक राजस तामस तीन प्रकारका अहङ्कार भए। तिनै अहङ्कारहरूबाट त्यही सात्विक अहङ्कारबाट यी पञ्चज्ञानेन्द्रियहरू अनि तामस अहङ्कारबाट यसै प्रकारले महाभूतहरू, पृथ्वी, तेज, वायु, आकाश आदि यी गरेर 24 तत्त्वहरू तयार गर्नुभयो र यी 24 तत्त्व अधिष्ठात्री देवताहरू पनि छन्। ल भइहाल्यो, अब यो 24 तत्त्वहरू तयार भइहाले, अब अधिष्ठात्री देवताहरू अब सृष्टि अगाडि बढाउँ भनेर तिनीहरू जिम्मा छोडिदिनु भयो भगवान। ती देवताहरूको के भयो भनेदेखि ती अधिष्ठात्री देवताहरू सृष्टि प्रक्रियालाई, सृष्टिक्रमलाई अगाडि बढाउन सकेनन् र तिनीहरू चुपचाप लागे, तिनीहरू आपस मेल भएन, परस्पर मेलमिलाप भएपछि उपाय लागेन र उनै भगवान श्रीहरिको शरणमा गएर देवताहरूले भगवानसँग प्रार्थना गर्न लागे। के भन्छन् देवताहरूले? ननामते देव पदारविन्दं प्रपन्नतापोपसमाप्तपत्रं यन्मूलकेता एतयोञ्जसोरु संसार दुःखं बहिरुक्षिपन्ति। हे देव, हजुरका चरण कमलमा हाम्रो नमन छ, हजुरका पदारविन्दमा हामी हजुरकै हौँ भनेको। नमः भनेको म मेरो होइन, हजुरकै हौँ। ते भनिन्छ नि, ते तुभ्यम हजुरकै हौँ, म आफ्नो नभएर हजुरको हुँ भनेको। त्यसो हुनाले हामी नमस्ते नमस्ते भन्छौँ, जसलाई पायो त्यसलाई नमस्ते भन्छौँ, भन्नु हुँदैन।
जस्तो कुनै जणेहा छ, फटाहा छ, त्यसलाई पनि हामीले देख्ने बित्तिकै नमस्ते भन्यो भने हामी जणेहाका भयौँ, फटाहाका भयौँ। कसलाई भन्ने हो नमस्ते? त्यसैलाई मात्रै नमस्ते भन्नुपर्छ कि जसलाई पायो त्यसलाई नमस्ते भन्ने होइन। यो नमस्तेको पनि विशेषता छ। त्यसो हुनाले देवताहरूले भन्नुभयो कि प्रभु हामी हजुरका हौँ, हजुरका चरण कमलमा हामी वन्दना गर्दछौँ, किनकि हजुर कस्तो हुनुहुन्छ, हजुरको विशेषता कस्तो छ, यो एउटा विचारणीय कुरो छ। भगवानले कसको दुःख दूर गर्नुहुन्छ त? प्रपन्न तापोपशमात्तपत्रम। भगवान कस्तो हुन्छ? प्रपन्न जनहरूको तापलाई मात्र उपशम गर्ने आतपत्र हुनुहुन्छ, छत्र हुनुहुन्छ। माने प्रपन्न जन भनेको शरणागत, विधिपूर्वक गुरु परम्पराद्वारा, गुरुहरूको माध्यमद्वारा भगवत शरणागति गर्ने जीवहरूको तापलाई मात्र उपशम गर्ने यस्तो प्रकारले आतपत्र बनेर बस्ने भगवानको नियम छ। त्यस हुनाले भगवानको नामै के छ? प्रपन्न तापोपशमात्तपत्रम। यसरी सम्बोधन गरेर देवताहरूले भगवानको यसरी प्रार्थना गरेका छन्। एन मूल केता एतयोन जसोहरू, हामी को हौँ त? एन मूल केता माने हजुर नै मूल भएका हजुरका हामीहरू हौँ। हाम्रो मूल भनेको त हजुर हो नि त। त्यसो भएको हुनाले हजुर मूल हुनुभएका यस्ता हजुरका शरणमा हामी आएका छौँ। हाम्रा हातबाट यो जगतको सृष्टि जो हजुरले सुम्पिनु भयो हामी सक्दैनौँ। हाम्रा हातबाट यो नहुने भएको हुनाले संसार दुःखम बहिरुक्षिपन्ती, हजुरले नै संसारको यो सबै दुःख आदिहरूलाई पनि बाहिर गर्न सक्नुहुन्छ। त्यसो हुनाले प्रभु कृपा गरेर हजुर नै अगाडि बढाउनुहोस्। देवताहरूको यस्तो अनुनय विनय पूर्वक प्रार्थना सुनेपछि भगवान्ले भन्नु ल भइहाल्यो, यिनीहरूले सकेनछन्, अब मैले विचार गर्नु पर्यो भनेर ती 24 तत्त्वहरूलाई भगवान्ले एक ठाउँमा मिलाउनु भयो र एउटा अण्डका रूपमा तयार भएको थियो। त्यसभित्र स्वयं भगवान प्रविष्ट हुनुभएको छ र त्यसपछि भगवानको सङ्कल्पद्वारा भगवानका नाभिबाट एउटा कमल पैदा भएको छ। त्यो एउटा कमल पैदा भएको छ। त्यो कमल नै सम्पूर्ण त्यो 24 तत्त्वले युक्त भएको जगत रूप त्यो कमल हो। त्यस कमलमा एउटा जीवात्मालाई भगवानले यसरी जन्माउनु भएको छ, जसलाई हामीले पितामह ब्रह्मा भन्दछौँ। ती ब्रह्माजी महाराज जन्मिनुभयो कमलमा। कमलमा यसो देख्नुभयो आफूलाई, यता हेर्नुहुन्छ पानी छ, उता हेर्नुहुन्छ पानी छ, चारैतिर अरू केही पनि छैन, कोही पनि छैन, होइन यो कमल मात्र छ, म कहाँबाट आएँ, मेरो मूल कारण के हो भनेर आफ्नो कारणलाई पत्ता लगाउनका निमित्त श्री ब्रह्माजी महाराज कहिले त्यही कमलको नालभित्र जानुहुन्छ, कहिले धेरै दिनसम्म भित्र वर्षौँसम्म घुम्दै घुम्दै पुग्नुहुन्छ, कहीँ पत्ता नलागेपछि फेरि फर्केर आएर त्यही कमलमाथि बस्नुहुन्छ। उपाय केही पनि लागिरहेको छैन, कतै हेर्दा पनि कोही छैन, आफ्नो कारणै पत्ता लगाउनु भएको छैन। अन्तिममा थाकेर माथि गएर यसो बस्नुभएको त दुईटा अक्षर सुन्नुभएछ। स्पर्श अक्षर भनिन्छ क्या व्याकरणमा, कादयो मावसाना स्पर्शा भनिन्छ। कदेखि मसम्मका अक्षरहरू क ख पढ्दै गयो भनेदेखि मसम्मका अक्षरहरूलाई चाहिँ स्पर्श संज्ञक वर्ण भनिन्छ। तीमा 16औं अक्षर एउटा सुन्नुभएछ अनि 21औं अक्षर एउटा सुन्नुभएछ। पढ्दै जाँदाखेरि 16औं अक्षर त हुन्छ, 21औं अक्षर प हुन्छ, पढ्नु होला होइन। अनि त्यो त प ती दुईटै अक्षरलाई ब्रह्माजी महाराजले एकै ठाउँमा मिलाएर पढ्न लाग्नुभयो। धेरै बेरसम्म पढ्नुभयो, त प त प त प। ए मलाई कसैले तपस्या गर्नका निम्ति आदेश दिएको छ, म तपस्या गर्नुपर्दछ। अब त त्यही कमलमा बसेर श्री ब्रह्माजी महाराजले हजारौँ वर्षसम्म तपस्या गर्नुभयो। धेरै वर्षसम्मको त्यो तपस्याद्वारा भगवान अब प्रसन्न हुनुभएको छ। भगवान प्रसन्न भइसकेपछि भगवानले यसो अब विचार गर्नुभयो, धेरै वर्षसम्म तपस्या गर्नुभयो, भगवानले प्रसन्न भएर दर्शन दिनुभयो। भगवानको दर्शन प्राप्त गरिसकेपछि ब्रह्माजी महाराज एकदम छटपटिनु भएको छ, आहा आज मैले पाएँ, मेरो कारणलाई पत्ता लगाएँ, कति प्रयास गरेर पनि मैले पत्ता लगाउन सकेको थिएन, आज भगवानका कृपाले पत्ता लगाएँ। तर भगवानले यसरी कृपा गरेर ब्रह्माजी महाराजलाई दर्शन त दिनुभयो, एउटा विशिष्ट कुरा अझ पनि भन्नुभएको छ। के भन्नुभएको छ भनेदेखि यो तपाईँको तपस्या कारण होइन, मलाई दर्शन गर्न र मलाई प्राप्त गर्नका निमित्त यो तपाईँको तपस्या कारण होइन, मेरो कृपा हो। माने भगवानको कृपा दृष्टि, भगवानको दया जब हुन्छ, भगवानका कृपाले मात्र मुक्ति हुन्छ, भगवानको दर्शन हुन्छ। त्यसो हुनाले हामीले कर्म गर्नु पर्दाखेरि पनि भगवान कसरी प्रसन्न हुनुहुन्छ, विदुरजी महाराजले त्यही गर्नुभयो नि, व्रतानि चेरे हरितोषणानि। कारण त्यही हो कि हामीले गर्नुपर्ने कर्तव्य भनेको हरि कसरी प्रसन्न हुनुहुन्छ, केवल ख्याल गर्नुपर्ने कुरा यति मात्र हो। र हामीले गरेका कर्मद्वारा भगवत प्राप्ति असम्भव छ, किनकि कति कर्म गरेपछि भगवानको प्राप्ति हुने त्यसको कुनै निश्चित बिन्दु छ र कुनै पनि बिन्दु छैन। त्यसो भएको हुनाले हाम्रा कर्मले प्राप्त हुने होइन। ब्रह्माजी महाराजलाई समेत भगवानले भन्नुभयो कि मैले दर्शन दिएको के कसरी त भन्नाले मेरो कृपाले, मैले कृपा गरेर दर्शन दिएको हुँ। मनीषितानुभावो यो मम लोकावलोकनम, यो ब्रह्माजी महाराजलाई भगवानले गरेको आदेश, मेरो मनीषितानुभाव हो यो, तिम्रो कर्म माने तिम्रो तपस्या कारण होइन। त्यसो हुनाले हेर्नुहोस्, भगवानलाई प्राप्त गर्न उसरी कति दुर्लभ पनि छ, भगवानको कृपा प्राप्त गर्न अति सुलभ पनि छ। हामी सर्वतोभावेन भगवानको शरणमा जब समर्पित हुन्छौँ त्यस अवस्थामा भगवानको कृपा तुरन्तै भइहाल्छ। परन्तु हामी आफ्नो प्रयासद्वारा जब कर्म गर्न खोज्दछौँ त्यस अवस्थामा हामी सधैँ भगवानलाई प्राप्त गर्न अयोग्य नै रहन्छौँ। त्यसो हुनाले समर्पित भाव, त्यही कारण हो कि प्रपन्न तापोपशमात्त पत्रम उद्घोष गरिने, भगवानलाई सम्बोधन गरिने कारण पनि यही हो कि भगवान यस्तै जनहरूको मात्रै कृपा गर्नुहुन्छ, यस्तै जनहरूमाथि भगवानको कृपा हुन्छ। ब्रह्माजी महाराजले भगवानको प्रार्थना गर्दै के भन्नुभयो भनेदेखि ज्ञातोऽसि मेद्य सुचिरान्ननु देह भाजां न ज्ञायते भगवतो गतिरित्यवद्यम्।
नान्यस्तवस्ति भगवन् अपि तन्न शुद्धं माया गुण व्यतिकरात् अपि दुर्विभासी भन्नुहुन्छ। भगवान देखिनुभयो, ब्रह्माजी महाराजले यथार्थ स्तुति गर्नुभयो। के भन्नु? ज्ञातोषी भन्नुभयो। ज्ञातोषीको तात्पर्य के हो भनेदेखि मैले जाने भनेको होइन, हजुर जानिनु भयो भनेको। यदि ब्रह्माजी महाराजको तपस्या कारण हुन्थ्यो भनेदेखि मैले जाने, तपस्या गरेर जाने भन्नु पर्थ्यो नि। उहाँ भन्नुहुन्छ कि हजुर जानिनु भयो भन्नुहुन्छ कि जानिनुको तात्पर्य के भने तपस्या कारण नभएर भगवानका कृपाले स्वयं प्राप्त हुनुभयो। त्यसमा ज्ञातोषी मेद्य सुचिरात ननु देह भाजाम, सम्पूर्ण देहधारी प्राणीहरूले सुचिरात माने लामो समयदेखि धेरै कालदेखि प्रतीक्षा के को त खोजी गरेको त हजुरकै हो। एउटा कमिलोलाई पनि आफ्नो सामान्य बाटोमा हिँडिरहेको छ, यसो चलाइदिनुहोस् त, सिक्क चलाउँदा के गर्छ त्यसले? एकदम हतारिएर सुखको खोजीमा हेर्दा ओ मलाई यहाँ असुरक्षा भयो, मलाई यहाँ कष्ट भयो, अब सुख कहाँ मिल्छ भनेर आत्तिएर त्यसले सुखको खोजीमा हतार हतार कुदिरहेको हुन्छ। त्यो कमिलोदेखि ब्रह्मा पर्यन्तका समस्त चेतनहरू जति छन् सबैले त्यही सुख खोजिरहेका छन्। चिरकालदेखि त्यो सुख भनेको के हो नजानेर अन्य चिजलाई यो सुख हो कि भन्छ। भोक लागेको बेलामा एक गाँस खान्छ, त्यो गाँस खाएपछि यसो आनन्दको अनुभूति गर्छ, आहा सुख पाए जस्तो भन्छ, फेरि दुःखमा परिणत हुन्छ। यो सुख होइन कि सुखको आभास मात्रै हो कि भन्ने उसलाई ज्ञान भइरहेको छैन। त्यसो हुनाले त्यो सुख, परम सुख भनेको परमात्मा हो, त्यो परमात्माकै खोजी हो। त्यही ब्रह्माजी महाराज भन्नु सुचिरात लामो समयदेखि निश्चित हो कि सम्पूर्ण देहधारी प्राणीहरू यही सुख खोजिरहेका छन्। माने हजुरको प्राप्ति रूप सुख अथवा भगवत प्राप्ति रूप जो आनन्द हो त्यस सुखको खोजीमा नै सम्पूर्ण आकीट ब्रह्म पर्यन्तका चेतनहरू यही खोजिरहेका थिए। त्यो आज हजुरका कृपाले मलाई प्राप्त भयो, जानिनु भयो, हजुर स्वयं कृपा गरेर जानिनु भयो। यस्तो हजुरको यो गतिलाई, यस्तो यो हजुरको स्वरूपलाई त्यसै सबैले जान्दैनन् भन्नुहुन्छ कि यस्तो होदा र पनि नज्ञायते, यस्ता प्रकारले सबैले जान्न सक्दैनन्। जो शुद्ध छन् त्यस्ता प्रकारका व्यक्तिहरू मायाका गुणदेखि अलग भएर हजुरमा सर्वतोभावेन समर्पित जनहरूले मात्र हजुरलाई यस प्रकारले प्राप्त गर्न सक्दछन्। यो हजुरको स्वरूप हो। यस्ता हजुरलाई मैले जाने, म धन्य भएँ भन्नुहुन्छ। र प्रभु म त के देख्दछु यो जगतमा भनेदेखि ब्रह्माजी महाराज भन्नुहुन्छ कि तावत भयं द्रविड गेह सुरिन निमित्तम शोकस्पृहा परिभवो विपुलश्च लोभः। संसारमा दुःख छ होइन, भय छ, डर छ, सबैलाई त्रास छ। कबसम्म? जबसम्म भगवानका चरण यावत जबसम्म ते अङ्घ्रि अभयम प्रवृणीत न लोकः, लोकले सम्पूर्ण जनले जबसम्म हजुरका अभय प्रदान गर्ने दिव्य चरण कमललाई वर्ण गर्दैन तबसम्म मात्रै सम्पूर्ण प्रकारका दुःखहरू छन्। यहाँ कष्ट हुन्छ कि भाइ बहिनी इत्यादि इष्टमित्र शोक भनिन्छ, यी सब चिजहरू विपुल लोभ आदिहरू सबै मनमा कबसम्म बस्दछन् त? जबसम्म सर्वतोभावेन हजुरका यी कल्मषहारी पवित्रतम दिव्य चरणारविन्दहरूको स्वीकृति गर्दैन अथवा वर्ण गर्दैन। भगवानका चरणको वर्ण गरिसकेपछि त्यसलाई कुनै प्रकारको संसारमा भय त्रास इत्यादि छैन। त्यस हुनाले भनिन्छ न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित। यस्ता वासुदेव भगवानका चरण कमलमा समर्पित भक्तहरूलाई कहीँबाट कुनै प्रकारको पनि कहिल्यै पनि दुःख भय इत्यादि आउनै सक्दैन, त्रास आउनै सक्दैन, त्यस्तो हुनुहुन्छ। यस्ता प्रकारका हजुर हुनुहुन्छ प्रभु। तर दुर्भाग्य संसारका प्राणीहरूले यस्ता हजुरलाई पनि भज्न चाहँदैन, यस्ता हजुरका चरण कमलमा पनि नमन बन्धन गर्न जान्दैन, सक्दैन। यही कारणले अनेक प्रकारका कष्टहरू पाइरहेको छ प्रभु। म आज धन्य भएँ हजुरको दर्शन पाएर। ठिकै छ, मेरो लागि के आदेश छ प्रभु, हजुरले के गर्नुपर्ने हो मैले सेवा भनेर सोद्धाखेरि ब्रह्माजी महाराजलाई सृष्टिका निमित्त आदेश गर्नुभयो भगवान। अगाडि सृष्टिको कार्यलाई बढाऊ भन्दाखेरि ब्रह्माजी महाराज त डराउनु भयो, झस्किनु भयो, होइन म सृष्टि गर्दैन। किनभनेदेखि आफूले एउटा रोपेको वृक्ष पनि कति प्यारो लाग्दछ, आहा मैले रोपेको हुँ भनेर फर्की फर्की त्यसलाई हेर्न मन लाग्दछ, कति ठुलो भयो, अब त फल्यो होला, अब त यस्तो भयो होला भनेर त्यसलाई पनि हेर्न मन लाग्छ भनेदेखि आफूले गरेका विभिन्न प्रकारको यो चित्र विचित्रको सृष्टि छ, यो गर्दाखेरि मैले गरेको भनेर त्यसमा म मोहित भएँ काहीँ र त्यसैमा चाहिँ डुबेँ भनेदेखि प्रभु मेरो त आत्मा नाश हुन्छ। आफूले गरेका सृष्टि हुन् अथवा संसारको कुनै पनि वस्तुमा यदि हाम्रो मन गाडिएको छ भनेदेखि त्यो मनले हामीलाई कहिल्यै पनि भगवत प्राप्तिमा बाधा गर्दछ। त्यसो भएको हुनाले म काहीँ हजुरलाई प्राप्त गर्न नसकेर आफ्नो स्वरूप नाश भएर यसरी पो बस्ने हो कि, मेरो विनाश पो हुने हो कि, यो सृष्टि कार्य त मलाई डर लाग्दछ प्रभु, कसरी स्वीकारौँ, के गरी गरौँ भन्दाखेरि भगवानले भन्नुभयो चिन्ता नमान ब्रह्मा स्वयम्भू, तिमीले यस्तो चिन्ता मान्नु पर्दैन। मा वेद गर्भगास तन्द्री सर्ग उद्यम मा वह, सृष्टिको लागि उद्योग गर, तिमीले चिन्ता नगर, तिमीमाथि मेरो कृपा छ भन्नु, कृपा छ, म आफ्नो स्वरूपको ज्ञान दिन्छु भनेर भगवानले आफ्नो स्वरूप बनाएर दिनुभएको छ ब्रह्माजी महाराजलाई। आफ्नै स्वरूप सुन्दर स्वरूप बनाएर दिनुभयो। यस्तो यो स्वरूप शेष शय्यामा सुत्नुभएका बडा सुन्दर रूपमा लक्ष्मीजी चरणमा बस्नुभएको छ, यस्तो आफ्नो दिव्य रूप बनाएर ल यो रूपलाई निरन्तर ध्यान गर र अनि आफ्नो सृष्टिको कार्य मेरो आदेशानुसार गर, अनि यो सबै कार्य चाहिँ कार्यको कारण चाहिँ मलाई नै यस प्रकारले सम्झेर कर्मको फल मलाई यसरी समर्पित गरेर बस। तिमी कुनै प्रकारले पनि सृष्टि गरेर मोहित हुने छैनौ, ममा तिम्रो मन रहिरहनेछ, तिम्रो अकल्याण हुने छैन, चिन्ता नमान भनेर ब्रह्माजी महाराजलाई जब भगवान श्रीहरिले यसरी आदेश दिनुभयो। लौ त भनेर अनि बल्ल भगवान अन्तर्ध्यान हुनुभयो। भगवानका कृपाद्वारा प्राप्त भएका सम्पूर्ण 24 तत्त्व रूप साधन र सम्पूर्ण चेतनहरूका कर्मको गतिसहितको ज्ञान प्राप्त भएर जीव राशिलाई पनि प्राप्त गरेर कुन जीवले कस्तो प्रकारको शरीर प्राप्त गर्न योग्यता प्राप्त गरेको छ त्यही कर्मको गतिलाई हेर्दै एउटा जस्तो कमिलो बन्ने खालको कर्म गरेको छ भने त्यसको एउटा कमिलाको शरीर बनाएर एउटा त्यो कमिलो बन्ने खालको कर्म गरेको जीवात्मालाई त्यस कमिलाको शरीरभित्र राखेर त्यसको नाम रूप त्यस्तो बनाइदिनु भयो। त्यस्तै पशु, त्यस्तै पक्षी, त्यस्तै बोट बिरुवाहरू, त्यस्तै मनुष्य आदि पशु पक्षी देवताहरू सम्पूर्णहरूको सृष्टि यसरी ब्रह्माजी महाराजले भगवानको कृपाद्वारा यसरी गर्नुभयो। यो सृष्टिको प्रक्रिया यसरी छ। भगवान अन्तर्ध्यान भइसकेपछि ब्रह्माजी महाराजले अगाडि सृष्टि त गरि नै रहनु भएको छ, सृष्टिको प्रक्रिया चलिरहेको छ। पहिला सब यी धेरै प्रकारका दैव सर्ग भनिन्छ, वैकारिक अथवा यस्ता प्रकारका विभिन्न सर्गहरू छन्। यी सर्गहरू गर्दै गर्दै पनि ब्रह्माजी महाराजले यो सृष्टि गरेर पहिला के गर्नुभएको छ भने आयु पनि निश्चित गरिदिएको छ, सबैको, सबै प्राणीहरूको आयु पनि निश्चित गरिदिएको छ। एउटा सानो अणु समयदेखि यो समय सुरुवात हुन्छ र ब्रह्मा आदिहरूको पनि समय त्यसैबाट सुरु हुन्छ र सबैलाई चाहिँ 100 वर्षको आयु दिनुभएको छ आफ्नो अनुसारले। जस्तो कसैको घडी अलिकति छिटो हिँड्दछ, कसैको घडी अलिकति ढिलो हिँड्दछ। हाम्रो घडीभन्दा देवताको घडी धेरै ढिलो हिँड्दछ, उनीहरूको घडीभन्दा अझ ब्रह्मादिहरूको घडी ढिलो हिँड्दछ। जस्तो भनौँ हामीहरूको एक महिना भयो भनेदेखि पितृहरूको त्यसमा एक दिन मात्रै हुन्छ। त्यस हुनाले प्रति अमावास्यामा तर्पण गर्ने पितृहरूलाई यसो केही पितृहरूको पूजा आराधना गर्ने चलन हुन्छ नि। अमावास्या पितृहरूको दोपहरको समय हो, भोजन गर्ने समय हो। त्यस हुनाले त्यस अवस्थामा जलपान इत्यादि भनेर तर्पण आदि प्रति अमावास्यामा गरिन्छ। हाम्रो एक महिनामा पितृहरूको एक दिन हुन्छ, हाम्रो एक वर्षमा देवताहरूको एक दिन हुन्छ। यस्तै क्रमले अब समय त्यस्तै गरी अब तलका पशु पक्षीहरू कमिलाहरूको समय 100 वर्ष, त्यही हिसाबले कम समयमा नै समाप्त भइहाल्छ।